कमलेश ग्रुपै 2:13 मा चाहिँ त्यो चाहिँ मुडमा डिपेन्ड गर्छ। अचानक सपिङ गर्न जानुपर्ने मालबजारको तर्फ लागिसक्यौँ। काइली आमाको फोन आइरहेछ, भाइ चाहिँ बाहिर बस्ने भनेर, रुम्दलीको मालिक भनौँ, सानो मालिक बाहिर बस्ने भनेर रोकिरहेछ। अब चाहिँ लागेछ त्यहाँ। अचानक मुड भएर घुम्नु आएको चाहिँ भन्यो, तर यो बाघपुलको ढेँडोहरू जस्तो भइरहेछ नि यो सबैजना। यो चाहिँ किन भएको भनेदेखि चाहिँ नि, गाडीको हावा चाहिँ यस्तो भयो। यो टायर चाहिँ बनाइहाल्नु पऱ्यो अरे, त्यहाँबाट मात्रै हुन्छ है साथीभाइ। अरू आउँदा त कोही हामीलाई त पुरा ढोलहरूले स्वागत गरिरहेछ है साथीभाइ। अब काइली आमाहरू एक केटाले बदमासहरू नि, बदमास। सेकेन्ड उमेशको बदमास। त्यो हेर्नु ओर्नु केही छैन, सिधै उकालो लाग्यो नि। केटा चाहिँ यहाँ छ टप्लेमै। बजार घुम्नु आएको मान्छे हेर फेटा बाँधेर। सर पे कफन बांधने वाला को डर किसी से नहीं लगता है। अच्छा, कहिले हामी प्रधान केटा पनि छ हामीसँग, ए बाहुन केटा पनि छ हामीसँग। मिस बबिना रुम्दलीको मालिक नि भुलिरहेछ त्यहाँ। यिनीहरू सासु बुहारीलाई कसमा लाँदाखेरि नि लुगा मनै परेन भन्छ, अब कहाँ चाहिँ लानु पर्ने? हँ? अब कहाँ लानु पर्ने? जेबीपट्टि लानु? कसमसतिर मन परेन अरे यिनीहरूलाई, अब जेबीमा। तिमीहरूलाई पनि मन परेन, अब जेबीमा। अघि गाडी रिजर्भ गरी गरी लिएर आएको साथीभाइ यिनीहरूलाई। सासु बुहारीलाई चाहिँ दसैँको सामान ल्याउनु भनेर, दसैँको लुगाफाटा भनेर अहिलेसम्म यत्रो रात भइसक्यो। यसो भएको पो हेर्दैछ। यस्तो छ नसक्ने रहेछ हौ लालबजारमा। बिहान बिहान त भन्नु भएन, फेरि अलिक बेसी नै भइहाल्छ। यत्रो समयदेखिको घुमायो, सोच गर्न सकेन।